श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवता, इष्टदेव, अष्टनागुरले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज म विक्रम सम्वत 2081 साल समाप्त भएर 2082 साल लाग्दै गर्दा तपाईको लागि कर्कट राशिको लागि जस्ताका तस्तै भविष्यवाणी लिएर म उपस्थित भएको छु। यो कर्कट राशिमा जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि 2082 सालको भविष्यवाणी घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र परिवार, सन्तान, तपाईको प्रेम जीवन र उच्च शिक्षा या रोगहरू, ऋणहरू, शत्रुहरू लगायत तपाईका विभिन्न आफन्तप्रतिको प्रभावहरू र ग्रहको प्रभावहरू र ग्रहका परिवर्तनहरूले कस्तो फल दिन्छ, कर्कट राशिका लागि 2082 साल कस्तो रहन्छ र उतार चढावहरू, सफलता असफलताहरू हरेक व्यक्तिको जिज्ञासा रहन्छ। जसरी नयाँ साल 2025 को भविष्यवाणी हामीले राखेका थियौँ, त्यसै गरी 2082 सालको पनि मैले नयाँ साल 2082 सालको भविष्यवाणी लिइसकेको छु कर्कट राशिका लागि। अन्तसम्म हेरेर साथ दिनुहोला र आफ्ना जिज्ञासा राख्न नबिर्सनुहोला। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ, अनलाइन पूजा पाठ ग्रह शान्ति गराउनु पर्नेछ, अनलाइन चिना टिप्पण देखाउनु पर्नेछ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएप भाइबरमा। र आज म जस्ताकै तस्तै राशिफल लिएको छु। 2082 साल धेरै ग्रहहरूले राशि परिवर्तन गर्दैछन्। देवगुरु बृहस्पति वृष राशिबाट निस्केर मिथुन राशिमा र यसैगरी राहु कुम्भ राशिमा, केतु तपाईको सिंह राशिमा, यसैगरी शनि मीन राशिमा प्रवेश गर्दैछन्। हरेक राशिफल, दैनिक राशिफल सूर्य तपाईको चन्द्रमाको आधारितमा, मासिक राशिफल तपाईको सूर्यको आधारितमा भने वार्षिक राशिफल शनि, राहु, केतु र गुरुको आधारितमा फलित गरिएको छ। यो वर्ष सूर्य राजा रहनेछन्, सूर्य मन्त्री रहनेछन् र यो साल सोमबारे औँसी छैनन्, ग्रहण दुईवटा छन्, तिथि 15वटा छन्। र यो साल 2025 र 2082 साल जुन छ, 82 साल विशेष गरेर अत्याधिक उब्जनीहरू धेरै हुनेछ। जनताहरू र प्रजाहरू निकै ज्ञानका कुराहरू छाँटेर हिँड्नेछन्। र अब 2082 साल कर्कट राशिको भविष्यवाणी लिँदै गर्दा म पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तप्रति हृदयकमलबाट नमन टक्राउँदै नयाँ साल 2082 सालको पनि हार्दिक शुभकामना म तपाईहरूलाई टक्राउन चाहन्छु। 2082 साल देवगुरु बृहस्पति ग्रहमा निकै शुभ हुनुहुन्छ। यो वृष र नीच राशिबाट निस्केर तपाईको मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। धनु राशि र मीन राशिको प्रतिनिधि हुनुहुन्छ। यसरी देवगुरु बृहस्पति वैदिक ज्योतिषशास्त्र अनुसार सबैभन्दा शुभ ग्रहको मान्यता दिइन्छ। शुभ ग्रह हुन् विवाहका कारक, धनका कारक, समृद्धिका कारक, बुद्धिका कारक। जसको कुण्डलीमा देवगुरु बृहस्पति उच्च हुन्छन् त्यसलाई अमृत सम्मान दृष्टि प्राप्ति हुने गर्दछ भनेर भनिएको छ, विश्वास छ। र देवगुरु बृहस्पति वर्षौंदेखि शुक्रको घरमा शासन गर्दै आउनुभएको थियो एक वर्षदेखि। जब यो गोचर अब तपाईको 2082 साल वैशाख 1 गतेबाट तपाईको बिहानको 2:30 देवगुरु बृहस्पति तपाईको निस्केर बुधको घरमा गोचर गर्नुहुनेछ। पूर्ण 13 महिना यहाँ बसेर गोचर गर्नुहुनेछ। 13 महिनासम्म एउटा राशिमा गोचर गर्ने देवगुरु बृहस्पतिले सबैभन्दा ढिलो गतिमा यो चल्ने ग्रह हुन्, जुन शनि, राहु र केतु पछिको। देवगुरु बृहस्पतिलाई देवताका गुरु भनेर चिनिन्छ र प्राकृतिकका शुभ ग्रह भनेर चिनिन्छ। यो ग्रह धनु राशि र मीन राशिका प्रतिनिधि समी हुन्। कर्कट राशिमा उच्च हुन्छन् भने मकर राशिमा नीच हुने गर्छन् गुरु, जसका कारणले अनुकूल बृहस्पतिले जीवनलाई आनन्द, सुख, शान्ति, समृद्धि, धन, राम्रो पारिवारिक एवं धर्मकर्मका आस्थाहरू, वेद पुराणको ज्ञाता बनाउने गर्दछन् भने देवगुरु बृहस्पति 2081 साल वैशाख 1 गतेबाट जब मिथुन राशिमा गोचर गर्नेछन्, यसमा तपाईको लागि देवगुरु बृहस्पति वक्री अवस्थामा पनि रहनेछन्, कर्कट राशिमा पनि प्रवेश गर्नेछन्, अस्त पनि हुनेछन्। यस्तो परिवेश परिस्थितिमा विभिन्न कामहरू निषेध गरिन्छ भनिन्छ देवगुरु बृहस्पति अस्त भएको बेलामा। र अब मैले ढिलो नगरिकन देवगुरु बृहस्पति कर्कट राशिका लागि 2082 साल कस्तो रहन्छ यसका बारेमा चर्चा गरौँ। सबैजना पूजनीय गुरुजन, बुबा आमा, भिडियो निकै महत्त्वपूर्ण छ, तपाईँहरूले फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जरमा सबै ठाउँमा सेयर गरिदिन अनुरोध गर्दछु म। कर्कट राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पतिको गोचर यो वर्षभरि 2082 साल तपाईको 12औं घरमा प्रवेश गर्नेछन्। देवगुरु बृहस्पति तपाईको यस घरमा प्रवेश गर्दा धेरै खर्चहरू हुने, धनहानि हुने, खर्चमा अलिकति बढी वृद्धि हुने, यसका कारणले गर्दा असल कामहरू गर्नुहुनेछ।
तर चाहिँ खर्चमा अलिकति कन्ट्रोल गर्नुपर्छ। आर्थिक लेनदेनका विषयमा विचार गर्नुपर्ने अवस्था देखिन्छ। पैसाको कारोबार गर्दा लिँदा दिँदा कागजी रूपमा कानुनी रूपमा विशेष गरेर गर्नुपर्ने अवस्थाहरू समग्रमा 2082 सालको मासिक राशि वार्षिक राशिफलमा कर्कट राशिका व्यक्तिहरूलाई रहेको छ। पूजा जस्तै धर्म, आध्यात्मिक तीर्थयात्रा तपाईँका लागि असल कामहरू, समाज हितका लागि, समाजसेवीका लागि, कुनै एनजिओ या तपाईँको कुनै वृद्ध आश्रम, कुनै मठ मन्दिरका प्रतिनिधित्वहरूका लागि यस क्षेत्रमा मानसिक सन्तुष्टि प्राप्त खासै प्राप्ति नहुन सक्ला, गाह्रो होला, मन भड्कला गुरुका कारणले है। यहाँ धेरै मैले ग्रहहरूको सबै ग्रहको फल लिँदैछु। यसमा चाहिँ तपाईँको लागि समाजमा मान सम्मान या धार्मिक यात्रा चाहिँ तपाईँको लामो दूरीको यात्राहरू विशेष गरेर प्राप्त हुनेछन्। कर्कट राशिका व्यक्तिहरूलाई यो प्रबल सम्भावना रहेको छ। 2082 सालको विशेष गरेर आफ्नो महत्त्वपूर्ण तपाईँको कार्यहरू र हृदयका प्रयासहरू गर्नुभयो भने विदेश जान चाहने, जन्मस्थान परिवर्तन गर्न चाहने, विदेशमा गएर बस्न चाहनेहरू, विदेशमा गएर कर्म गर्न चाहनेहरू, पढाइ गर्न चाहनेहरू, व्यापार गर्न चाहनेहरूका लागि निकै राम्रो भएर जानेछ 2082 सालको भविष्यवाणीमा। स्वास्थ्यको ख्याल गर्नुहोला, स्वास्थ्यको अलिकति नकारात्मक प्रभावहरू पर्न सक्छ। तपाईँको अन्य कुनै बोसोसँग सम्बन्धित समस्या, स्वास्थ्यमा हल्का फुल्का समस्याहरू पनि उत्पन्न हुन सक्छन्। त्यसका कारणले विचार गर्नुपर्ने अवस्था अलिकति बढी देखिएको छ। विचार नगरिकन कुनै कर्महरू कार्यहरू नगर्नुहोला भन्ने कुराहरू देखिन्छन्। बाधाहरू र अवरोधहरू, समस्याहरू, सङ्कटहरू थोरै उत्पन्न हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि विशेष विचार गर्नुपर्ने अवस्था पनि देखिएको छ। यस समयमा तपाईँको लागि स्वास्थ्यको ख्याल गर्नुपर्छ। देवगुरु बृहस्पति चौथो घरमा खर्च या तपाईँको स्रोत साधनमा वृद्धि गराउन सक्छ र केही अप्ठ्यारो परिस्थितिहरूको पनि उत्पन्न गराउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको खुसीमा ससुराल पक्षबाट केही समाचार पाउनुहुनेछ। अक्टोबरदेखि तपाईँको यस राशिमा प्रवेश गर्ने ग्रहले अर्को कुरामा चाहिँ ससुराल पक्षबाट राम्रो शुभ समाचार सुन्न पाउनुहुन्छ। अक्टोबरदेखि तपाईँको केही यस राशिले चाहिँ तपाईँको असोज महिनाबाट चाहिँ तपाईँको आफ्नै कर्कट राशिमा प्रवेश गर्ने भएका कारणले तपाईँलाई बृहस्पतिको प्रवेशले केही समस्याहरू, केही कुराहरूमा ल्याउन सक्छ। शिक्षामा, धनमा, सन्तानमा राम्रो वृद्धि गर्नेछन्। वैवाहिक जीवन र भाग्यको नतिजा प्राप्त गर्न सक्नुहुन्छ। राजयोग जस्तै बन्नेछ र तपाईँलाई सुफलको प्राप्ति हुनेछ। बृहस्पतिको वक्री अवस्थामा यो अवस्थामा स्वास्थ्य एवं खर्च एवं धनहानि विभिन्न कारणहरू उत्पन्न हुन सक्छन्। त्यसमा चाहिँ देवगुरु बृहस्पतिको कर्कट राशिका व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पति पछि अब शनिदेव तपाईँको राशि परिवर्तन गर्दै हुनुहुन्छ मीन राशिमा र कर्कट राशिका व्यक्तित्वहरूका लागि 2082 सालको भविष्यवाणीमा कर्कट राशिका लागि शनिको पुनरावृत्ति समाप्त हुँदैछ। शनि एउटा राशिमा 2.5 वर्ष गोचर गर्छन्। सबैभन्दा ढिलो चाल परिवर्तन गर्ने, घर परिवर्तन गर्ने शनि ग्रह हुन्। अहिलेसम्म तपाईँको 5 वर्षको अवधिदेखि शनि मकर राशि र कुम्भ राशि आफ्नै राशिमा गोचर गरिरहेका थिए। शनि तपाईँको कुम्भ राशि र मकर राशिका प्रतिनिधि हुन् र स्वामी पनि हुन्। यी दुईटा राशिका मालिक हुन् शनि। अब कुम्भ राशि छोडेर मीन राशि गुरुको घरमा प्रवेश गर्दैछन् शनिदेव 2082 साल तपाईँको लागि। र यसमा शनिको कारणले तपाईँलाई जीवनमा उतार चढाव, लाभ हानि, रोग ऋण, शत्रु, आफन्त, परिवार, देश विदेश, घर गाडी, जग्गा जमिन, भूमि आदि समग्रमा सम्पूर्ण क्षेत्रमा कस्तो फलको प्राप्ति हुन्छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, समग्रमा मैले सम्पूर्ण जानकारी जस्ताका तस्तै फल यहाँहरू हजुरको माझमा लिएर उपस्थित भएको छु। शनि न्यायका ग्रह हुन्, सूर्यपुत्र छायापुत्र ग्रह हुन् शनि। सूर्य र शनिको एक आपसमा शत्रुता छ।
कर्कट राशिसँगको सम्बन्धमा पनि शनिको दृष्टि खासै शुभ मानिँदैन। बालदृष्ट दोष, विष दोष यस्तो एक आपसमा युति भएमा, शनि नीच भएमा र शनि खराब भएमा निकै अशुभ प्रभावहरू, बालदृष्ट दोषहरू, नराम्रा प्रभावहरू, यी विभिन्न कारणहरू उत्पन्न हुने गर्दछन्। त्यसका कारणले गर्दाखेरि 2082 सालमा शनिले अब जो शनिको पनौतीबाट मुक्ति प्राप्त गर्दै गर्दा कर्कट राशिको व्यक्तित्वहरूका लागि शनि सप्तमेश र अष्टमेश भएर तपाईँको भाग्यस्थानमा गोचर गर्दैछन् शनिदेव। र 2082 सालमा यो गोचर तपाईँको नवम भावमा प्रवेश गर्दाखेरि तपाईँको यो कर्कट राशिलाई चाहिँ चल मन एकदम चल अचल रहनेछ, बाधाहरू रहनेछन्। शनिको पनौतीबाट समाप्त भए पनि तपाईँको कार्यहरूमा आएका अब रुकावटहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू सुस्तो सुस्तो समाधान हुँदै जानेछन्। यहाँ केही राम्रो प्रतिफल, परिणाम, कामको सिलसिला, विदेश यात्राको योगहरू, आवश्यकता, जीवनसाथीप्रति प्रेम भावहरू, यो एकदमै राम्रो प्रतिफल आउन सक्छ तपाईँको जीवनमा। एकअर्काप्रतिको लामो दूरीको यात्रा, घुम्ने फिर्ने यात्राहरू तपाईँका लागि समय शुभ रहन्छ। इष्टमित्रप्रति भाग्यले साथ दिन्छ, मधुर रहनेछ, गलतफहमी शङ्काहरू टाढा हुनेछन् र लामो दूरीको यात्राको योगहरू विशेष गरेर बनाएका छन् शनिदेवले। धर्म, कर्म, भाग्य यी राम्रा छन् तपाईँको लागि। विदेश यात्रा जान चाहनुहुन्छ भने विदेश यात्राको लागि एकदमै राम्रो छ। अचानक धन सम्पत्ति प्राप्ति, लामो समयदेखि तपाईँको रोकिएको पैसाहरू प्राप्त गर्न सक्ने योगहरू शनिदेवले प्रदान गर्नेछन्। तपाईँलाई गलतफहमी, शङ्का जुन मनमा आउने थिए, नेगेटिभ फिलहरू आउने थिए, ती टाढा हुनेछन्। तपाईँको लागि एकअर्काप्रतिको भाग्य परिपक्व हुनेछ। तपाईँको कुण्डलीमा सम्बन्ध मधुर रहनेछ, प्रेम विवाहको योग बन्नेछ। गलतफहमी जति पनि थिए एक आपसमा प्रेम जीवनमा, पति पत्नीमा, सन्तानमा, आफन्तजनमा, यो शनिले चाहिँ तपाईँलाई पूर्ण रूपमा समाप्त गरिदिनेछन् र यस्ता रोग ऋणबाट पनि तपाईँलाई मुक्ति गराउनेछन्। साथमा लामो दूरीको यात्रा, विदेश यात्रा, विदेशबाट धन सम्पत्ति, विभिन्न ठाउँबाट धन सम्पत्ति, कई व्यापार व्यवसायहरू राम्रो गर्ने, रोकिएको पैसाहरू प्राप्त गर्न सक्ने देखिन्छन्। जुलाईदेखि हामीले र साउनदेखि पुससम्मको समयमा शनिले अलिकति अप्ठ्यारो परिस्थिति बनाउन सक्छन्। त्यो कारणले कर्कट राशिका पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ अलिकति तपाईँले ध्यान दिनुपर्नेछ। सेयर बजारसँग सम्बन्धित अत्याधिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ कर्कट राशिका व्यक्तिहरूले। अनुकूल रहनेछ, भाग्य उदय हुनेछ, विरोधीहरूमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ, आम्दानीका स्रोतहरू बढ्नेछन्, इच्छा पूर्ति र समृद्धि जीवन, अचानक धनको प्राप्ति, सेयर बजारमा तपाईँको इन्भेस्ट गर्दाखेरि राम्रो फलको प्राप्ति हुने, भाग्यको साथ धनमा प्राप्ति हुने, कर्म भाग्यद्वारा धन कमाउन सकिने, बाबाको स्वास्थ्यमा अलिकति समस्याहरू, चिन्ताहरू, परेशानीहरू हुन सक्छन्। अन्य जीवन तपाईँको लागि धेरै राम्रो सोचे भन्दा राम्रो प्रतिफल शनिले दिनेछन्। शनि ग्रहको फलले हेर्ने हो भने 2082 साल जति पनि हाम्रो यो राशि हुनुहुन्छ कर्कट राशि, कर्कट राशिका पूजा बुबा आमा, गुरुजन, माता पिता, दाजुभाइ, दिदीबहिनीहरू शनिबारको दिनमा तपाईँले कालो दाल दान गरिदिनु होला। यसले तपाईँलाई धेरै शुभ फलको प्राप्ति, मान सम्मान, इज्जत, धनको प्राप्ति गराउनेछ। अब अर्को ग्रह भनेको त्यसपछि शनिपछि ढिलो राशि परिवर्तन गर्ने ग्रह राहु हो। राहु 2025मा र 2082 साल, हामीले त 2082 सालको भविष्यवाणी लिएका छौँ। राहुले चाहिँ तपाईँको 2082 सालमा कर्कट राशिका व्यक्तित्वहरूका लागि यो तपाईँको अष्टम भावमा गोचर गर्नेछ। अष्टम भावमा गोचर गर्दा राहुले तपाईँलाई अप्रियसित पैतृक सम्पत्ति, भाग्यचिट्टा, जुवा, तास, क्यासिनो, लटरी अनेक ठाउँबाट ठुलो ठुलो धनको राशिहरू तपाईँलाई प्राप्ति गराउनेछ राहुले चाहिँ। तर स्वास्थ्यमा, आफन्तमा, परिवारमा अलिकति तनावको स्थितिहरू उत्पन्न गर्न सक्छ र राहुले चाहिँ यो गोचर तपाईँको त्यति अनुकूल पारिवारिक जीवन र स्वास्थ्यका लागि त्यति राम्रो होला भन्न सकिँदैन। विभिन्न समस्याहरू आउन सक्छन्, स्वास्थ्यमा नराम्रो प्रभाव पर्न सक्छ र त्यसका कारणले विचार गर्नुपर्नेछ। राम्रो राम्रो परिणाम नदेला पारिवारिक जीवनमा, स्वास्थ्यमा। राहु खराब छ र यसका कारणले धनको विषयमा चमत्कार गराउनेछ। स्वास्थ्यका समस्याहरू देखा पर्न सक्छन्, पिसाब, पाइल्स विभिन्न यी समस्याहरू हुन सक्छन्। जुन प्रकारले सङ्क्रमण रोगहरू, खानपिन, स्वास्थ्यको समस्याहरू बढी पीडित बनाउन सक्छ र यसका कारणले योग्य र अनुभवी केही शिक्षिकाको मद्दतहरू प्राप्ति लिएर अगाडि बढ्नुहोस्। रोग बिमार, चोटपटक लाग्ने योगहरू छ। बढी अलिकति लामो दूरीको यात्रा गर्दा, सवारी साधन चलाउँदा हजुरहरूले विशेष ध्यान दिनुपर्नेछ। ससुराल पक्षमा तपाईँको केही हस्तक्षेप हुनसक्छ, नराम्रो प्रभाव हुनसक्छ, केही मनमुटावको स्थिति हुनसक्छ र यसमा तपाईँको केही उतार चढावहरूका स्थितिहरू बढी छन्, त्यसमा जोगिनुपर्छ। तपाईँको सेयर बजारमा इन्भेस्ट गर्दाखेरि तपाईँको लागि अलिकति सल्लाह सुझाव अनुसार विचार गर्नुपर्छ। धनहानिको योगहरू बनेको छ। राहुको कारणले तपाईँलाई चाहिँ केही अप्रियसित तपाईँलाई चाहिँ लाभ धनको विषयमा चाहिँ चमत्कार गराउँदैछ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, विरासत लाभहरू प्राप्ति, गुप्त धन, प्रशस्त धन सम्पत्ति कमाउने, करोड अरबपति बन्ने योगहरू छन्। भाग्यले साथ दिन्छ, गुप्त धनको प्राप्ति हुनेछ अथवा कुनै बाटाहरू तपाईँका लागि धन योग बन्नेछ। राहुको योग गोचरले चाहिँ तपाईँलाई धर्म, कर्म आदिका योगहरू विशेष रूपमा रहन सक्छन्। भाग्यको ढोकाहरू उदय हुनेछ। भगवान शिवको रुद्र अभिषेक गर्दाखेरि विशेष गरेर शुभ फलको प्राप्ति राम्रो प्रतिफल परिणामहरू कर्कट राशिलाई आउनेछ। अब भानु सर नामको राक्षस केतु पनि हो र यो अमृतपान गर्दै गर्दा विष्णुले चक्रले धड अलग गरेको कारणले राहु केतुमा प्रमाणित भए। अब केतुले चाहिँ 2082 साल जति पनि हुनुहुन्छ यो अवस्थामा चाहिँ कर्कट राशिका व्यक्तिलाई 2082 सालको वास्तविक भविष्य हेर्दाखेरि केतुको गोचर पनि तपाईँको दोस्रो भावमा रहनेछ। केतुको गोचरले दाँत, घाँटी, बाणी, छिमेकी, परिवार यो क्षेत्रमा अलिकति समस्या ल्याइदिन्छ। केतुको गोचर तपाईँको जीवनमा उतार चढाव उतार चढाव छन्। अब यो बेलामा अलिकति यहाँहरूले ग्रह स्वस्ति शान्तिहरू राम्रोसँग गर्ने, एकाअर्काप्रतिको प्रेम जीवनमा, पारिवारिक जीवनमा आफन्तलाई धेरै विश्वास गर्नु यति घातक बन्न सक्छ, आफ्ना भन्नेले धोका दिन सक्छन्। तपाईँले राम्रो अर्थ लगाउँदा नि नराम्रो अर्थ लाग्न सक्छ। त्यस कारणले गर्दा आफ्नो कुरामा भर पर्नु, अरूको भर नपर्नु भन्ने कुराहरू देखाएको छ। यस्तो जीवनमा केही मानिसहरूलाई तपाईँले केही नराम्रो कुराहरू राम्रो कुरा भन्नुभयो भने नराम्रो लाग्न सक्छ। बाणी, दाँत, घाँटीका समस्याहरू देखा पर्न सक्छन्। पैसाको लागि अत्यधिक खर्च गराइदिन सक्छ। पारिवारिक जीवनमा चाहिँ तपाईँको लागि आफूलाई टाढा राख्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। वरपरका अवस्थाहरू अनुकूल छैनन्, त्यस कारणले गर्दा तपाईँको समग्रमा सबैबाट हेर्ने हो भने भाग्ने प्रयास जस्तो हुनेछ। तपाईँको पारिवारिक सम्बन्ध बिग्रन सक्छ। विभिन्न मानिसहरू कम हुनेछन् तपाईँलाई मन पराउने र शत्रुहरू बढी हुनेछन्। हृदयबाट मन एकदम खराब हुन सक्छ। परिस्थिति सम्हाल्न विशेष ध्यान केन्द्रित गर्नुपर्ने अवस्था छ। अल्सर, मुखमा समस्याहरू, दाँत दुख्ने समस्याहरू यी रोगले सताउन सक्छ। त्यसका कारणले चिन्ताजनक बढिरहन सक्छ र ख्याल गर्नुहोला। भगवान श्री गणेशको आराधना पूजा गर्यो भने, दुबो चढाउनु भयो भने र यसको स्वस्ति शान्ति, राहु केतुको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने यस राशिका व्यक्तित्वहरूलाई केही शुभ फल, केही राम्रो प्रतिफल परिणामहरू आउन सक्छ भन्ने कुराहरू देखाएको छ। नत्र धेरै समस्याहरू, बाधाहरू जीवनमा आउन सक्छन्, त्यति राम्रो चाहिँ नहुन सक्छ। कर्कट राशिको व्यक्तिहरूलाई अब यो बेला एउटा किसिमले शनि, गुरु, राहु, केतु समग्रमा यी सबै ग्रहहरूको निचोड गर्दाखेरि तपाईँको जुन पिछले समय 2081 साल, 80 साल जुन तपाईँले भोग्नु भएको थियो, योबाट चाहिँ तपाईँको यो 2082 चाहिँ केही राम्रो प्रतिफल, उच्च फलको प्राप्ति, नयाँ ऊर्जा, आँट, बल, शक्ति, पराक्रम, जीवनमा मान सम्मान, घर घडेरी, जग्गा जमिन, केही राहतहरू, तपाईँको जीवनमा लाभको अवस्थाहरू, खर्च बढे पनि जीवनमा तपाईँका विभिन्न मानिसबाट पर बसेर उन्नति प्रगतिहरू गर्ने, मार्गदर्शनहरू गर्ने, घर घडेरी जोड्ने, राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्ने, प्रेम विवाह, दाम्पत्य जीवन, तपाईँका घर घडेरी, जग्गा जमिन, विद्यार्थीहरूका लागि विभिन्न गतिमा लाग्ने शुभ समयको फलको प्राप्ति गरेर भाग्य उदय हुने योगहरू छन्। पिपलको बुटामा विशेष जलहरू चढाइदिनु होला कर्कट राशिले। ओम भगवते वासुदेवाय नमः मन्त्रको, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। कर्कट राशिका लागि यो वर्ष धेरै सम्बन्धहरूमा तीव्र गतिबाट अगाडि बढ्न सक्नुहुन्छ। एकदमै धेरै व्यक्तिहरूलाई विश्वास गर्नु तपाईँको घातक छ, त्यसको कारणले विश्वास नगर्नुहोला भनेर देखिन्छ। राधेश्याम हर हर महादेव, जय शम्भु हर हर महादेव भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। तपाईँ चिना टिप्पण कुण्डली देखाउनु परेमा, कुनै बाधा अवरोध समस्या सङ्कट भएमा हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा जोडिन सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।